राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले राज्यका प्राय सबै अङ्गहरू पार्टीकरणको चपेटामा परेकोले ती अङ्गहरूप्रति जनताको विश्वसनीयता घटेको बताएका छन्। पार्टीको केन्द्रीय कार्य समितिको बैठकलाई मंगलबार राजधानीमा सम्बोधन गर्दै उनले देशमा लोकतन्त्रको नाममा लुटतन्त्र चलिरहेको आरोप लगाए। देशको आवश्यकता हो कि होइन भन्ने बहस नगरी थोपरिएको संहिताले जनतामाथि करको बोझ मात्र थपेको भन्दै उनले देश एकदलीय अधिनायकवादतर्फ उन्मुख रहेको बताए। राज संस्था हटाएपछि देश अभिभावकविहीन भएको भन्दै उनले चालु बैठक मार्फत समान विचारधारा बोकेका दललाई एकताका लागि आह्वान गर्ने पनि बताए। संघीय सांसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाले मौलिक हक कार्यान्वयनसँग सम्बन्धित 16वटा विधेयकलाई पारित गरेका छन्। संघीय संसद सचिवालयले मंगलबार गरेको पत्रकार सम्मेलनमा सभामुख कृष्णबहादुर महराले मौलिक हक कार्यान्वयनसँग सम्बन्धित 16वटा विधेयक सदनले पारित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाएको जानकारी दिए। सभामुख महराले विधेयक पारित गराउन सरकार राजनीतिक दलको सहयोगप्रति धन्यवाद दिँदै आवश्यक सबै प्रक्रिया पूरा गरेर विधेयक पारित भएको जानकारी दिए। पत्रकार सम्मेलनमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले हालसम्म संसद सचिवालयमा 32 विधेयक दर्ता भएको जानकारी गराउँदै चिकित्सा, शिक्षा र नागरिकता सम्बन्धी विधेयक पनि चालु अधिवेशनबाटै पारित हुन सक्ने जानकारी दिए। हालसम्म 16वटा विधेयक पारित भएको र अब प्रतिनिधि सभामा 7 र राष्ट्रिय सभामा 3वटा विधेयक बाँकी छन्। संविधानमा मौलिक हक कार्यान्वयन सम्बन्धी कानून यही असोज 2 गतेभित्र निर्माण गरिसक्नुपर्ने व्यवस्था छ। सरकारले ल्याउन लागेको संघीय निजामती सेवा ऐन 2075 मस्यौदाको कर्मचारीहरूले विरोध गरेका छन्। ट्रेड युनियन अधिकार सङ्कुचन गर्न लागेको भन्दै कर्मचारीहरूले मस्यौदा संशोधन गर्नुपर्ने आवाज उठाएका हुन्। सरकारले संघीय ढाँचालाई अवलम्बन गर्दै संघीय निजामती सेवा ऐन ल्याउने प्रक्रिया अघि बढाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ऐनको मस्यौदालाई मन्त्रिपरिषदमा पठाएको छ। मस्यौदा अनुसार ऐन बनेमा हाल अस्तित्वमा रहेका कर्मचारीहरूका 6वटा ट्रेड युनियन खारेज हुनेछन्। अधिकृत र त्यसमाथिका कर्मचारीहरू ट्रेड युनियनमा आबद्ध हुन पाउने छैनन्। तर निजामती कर्मचारी संगठनहरूले भने मस्यौदाप्रति असहमति जनाएका छन्। एकल ट्रेड युनियनको प्रावधान र ट्रेड युनियन अधिकार नायब सुब्बामा मात्र सीमित गर्ने प्रावधानप्रति कर्मचारीहरूको विरोध रहेको हो। यसले लोकतन्त्रमा संगठन खोल्ने र कर्मचारीको हकहितका लागि आवाज उठाउने अधिकारलाई कुण्ठित गर्ने नेपाल निजामती कर्मचारी युनियन संघका महासचिव सुभाष कुमार कोइरालाको तर्क छ। दक्षिण कोरियाका राष्ट्रपति मुन जाए इन र उत्तर कोरियाका नेता किम जोङ उन सवार कारगेडलाई मंगलबार प्याङयोङका सडकका दुवै किनारमा रङ्गीबिरङ्गी वेशभूषामा सजिएका हजारौं सर्वसाधारणले भव्य स्वागत गरेका छन्। उत्तर कोरियाली नेतासँगको 3 दिने शिखर बैठकका लागि दक्षिण कोरियाका राष्ट्रपति मंगलबारै सिधै उडानबाट प्योङयाङ पुगेका हुन्। नेता किमले प्योङयाङ अन्तर्राष्ट्रिय विमानस्थलमा दक्षिण कोरियाली समकक्षीलाई स्वागत गरेका थिए। दक्षिण कोरियाली नेतालाई स्वागत गर्न किम आफै विमानस्थल पुगेका थिए। सडक किनारामा कोरियाली नेतालाई स्वागत गर्न उभिएका सर्वसाधारणले उत्तर कोरियाली झण्डाका साथै कोरियाली एकीकरणको सङ्केतमूलक झण्डा फहराएका थिए। दक्षिण कोरियाको झण्डा भने यहाँ फहराइएको थिएन। माथिल्लो भाग खुला रहेको मोटर कारबाट दुवै नेताले सर्वसाधारणको अभिवादनलाई स्वागत गरेका थिए। दक्षिण कोरियाली राष्ट्रपति मुनको यो 3 दिने औपचारिक भ्रमण हो। यसअघि सन् 2002मा किम दाए जङ र 2007मा रोहे मुन ह्युनले उत्तर कोरियाको भ्रमण गरेका थिए। भारतको लखनऊमा भएको 19 वर्ष मुनिको एक दिवसीय क्रिकेट प्रतियोगितामा नेपालले पुच्छारमा रहेर खेल सकाएको छ। भारतका 2 तथा नेपाल र अफगानिस्तानका राष्ट्रिय टिम गरी 4 टोलीले सहभागिता जनाएको प्रतियोगितामा नेपाल पुच्छारमा रहेको हो। मंगलबार तेस्रो स्थानका लागि भएको भिडन्तमा नेपाल अफगानिस्तानसँग 71 रनले पराजित भयो। लिग चरणमा अफगानिस्तानलाई 25 रनले हराएको नेपालको तेस्रो स्थानको भिडन्तमा ब्याटिङ चाल्न नसक्दा फराकिलो अन्तरको हार बेहोर्नु परेको हो। 245 रनको चुनौती पछ्याउने क्रममा नेपाल 45 ओभर क्रिजमा टिकेरै 173 रनमै अल आउट भयो। नेपाली टोलीका कप्तान मोहम्मद आसिफ शेख र लोकेश बमले समान 25-25 रन बनाउँदा अरुण एरीले 24 तथा पवन सराफले 32 रन जोडे। अलराउन्डर रियाज हसनले 4 विकेट लिए। यसअघि अफगानिस्तानले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 244 रन बनाएको थियो।